अब समय आइसक्यो, अब समय आइसक्यो। जनता जाग, जनता जाग, जनता जाग, राजा आओ, राजा आओ।
राष्ट्रिय गानाको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गाना गाएर यस आजको विशेष कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। राष्ट्रिय गाना सुरु गर्नको लागि म यस कार्यक्रमका संयोजक श्री राजन महर्जनज्यूलाई यहाँ अगाडि निम्ताउँदछु।
सबैलाई जय राष्ट्रवाद, जय शम्भु। मलाई धेरै दुःख लागेको थियो आजभन्दा 11 वर्ष अगाडि मेरो राष्ट्रिय गाना हराएको है। तर म आज यो हनुमान ढोका दरबारमा बसेर श्री 5 महाराज राजले जुन सम्बोधन गरिबक्स्नु भएको छ उहाँप्रति हृदय म समर्पण गर्न चाहन्छु। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादीहरूले आफ्नो छातीमा हात राखिदिनु पुनः म अनुरोध गर्दछु र साथसाथै मसँग गाइदिनु हो पनि म अनुरोध गर्दछु। श्रीमान वीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 सरकारमा राजा राजको सदा रहोस् उन्नति, राखुन चिरायो यसले प्रजा भइलो यस पुकारम जय प्रेमले हामी नेपाली सारा आले। जय देश, जय नरेश, जय राष्ट्रवाद। श्री 5 महाराज सरकारको फेरि एकपटक मेरो तर्फबाट सम्पूर्ण राष्ट्रवादी साथीहरू, विशेष गरी आज यहाँ उपस्थित हुनुभएका र हामीलाई अगाडि पछाडि जहाँ जहीँबाट पनि आजको कार्यक्रमलाई सफलताको कामना गर्नुभएका सबैलाई मेरो तर्फ भित्री हृदयदेखि जय राष्ट्रवाद। यो हामीले जुन राष्ट्रिय झन्डा जुलुस गरिरहेका छौँ, आजभन्दा 9 वर्ष अगाडि श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले नै हुकुम भएर हामीले यो मातृभूमि संरक्षण नेपाल नामक संस्था खोलेका हौँ र विगतमा हामीले 64-65 सालदेखि नै विभिन्न ठाउँमा कोण सभा गरेर आएका थियौँ र विभिन्न ठाउँमा हामीलाई ढुङ्गा हान्ने पनि कोसिस गर्यो, जस्तै माओवादीको कालमा नागढुङ्गामा, त्यसै गरी बालाजुमा, तैपनि हामीले सङ्घर्ष गरिरहेका थियौँ। त्यसै गरी शान्ति वाटिकामा पनि हाम्रो माओवादीका वाइसेलसँग झगडा परेको थियो र त्यस पश्चात हामीले केही वर्षको लागि यसलाई स्थगित गरेर विगत एक वर्षदेखि हामीले यो राष्ट्रिय झन्डा र्याली सुरु गरिरहेका छौँ। र हाम्रो मान्यता के भने हामी कुनै पनि पार्टीका झोले र सोले भएर बस्न चाहन्नौँ, हामी मात्रै राष्ट्रवादी भएर बस्न चाहन्छौँ, आफ्नो देशको झन्डा मुनि उभिन चाहन्छौँ र मर्दाखेरि पनि यही देशको झन्डा ओढेर मर्न चाहन्छौँ। त्यो बेलासम्म त मेरो पनि पाला आउला होला, जुन दिन म मर्छु मलाई मेरो देशको झन्डा ओहोराउँछ होला है। त्यही भएर म यहाँ सबै राष्ट्रवादी साथीलाई के भन्न चाहन्छु भने यहाँ हाम्रो नेपालमा धेरै पार्टी छन्, जस्तै राजाका नाम बेचेर खाने पार्टी, राजालाई नै बेचेर खाने पार्टी, हिन्दू राष्ट्रको अधिराज्यको नाम बेचेर खाने पार्टी। हेर्नुहोस्, अहिले 46 सालमा एक कटुरो चप्पल लगाएर आएका अहिले प्रधानमन्त्री छन्। घर घरमा काठमाडौँमा बसेका मान्छेको घर छैनन्, तर उनीहरूको यहाँ 4-5वटा महल छ। मलाई उनीहरूसँग के छ कस्तो छ केही थाहा छैन। म आज तपाईँलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। आज बिहान मात्रै हाम्रा प्यारा देशवासी राष्ट्रप्रेमी राजा श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले आजसम्म हिजोसम्म जति पनि राजाको सम्बोधनलाई स्वीकारेर बाटोमा गएर चिच्याएर होइन, राष्ट्रवादीको नाम लिएर राजाको नाम लिएर जसले जसले कार्यक्रम गरेको थियो उहाँहरूलाई विशेष धन्यवाद चाहिँ महाराजले आज हुकुम भएको छ। त्यसै गरी हिजो जुन बिर्तामोडमा दुर्घटना भयो, पुलिसले गोली हानेर मान्छे मारेकोमा, त्यसमा चाहिँ श्री 5 महाराज सरकारले दुःख व्यक्त गर्नुभएको छ र हामी पनि हिजो मारेकोमा हामी पनि दुःख व्यक्त गर्न चाहन्छु। अहिलेसम्म पनि कसैले बुझेको छैन राजा नभएको देश र बाउआमा नभएको घर कस्तो हुन्छ भनेर। तर यहाँ नेपाली जनताहरू बुझी बुझी पनि बुझ पचाइ पचाइ बस्छन्, किनभने बाउको सम्पत्ति खान पाएछ, तर्नी लिएर काठमाडौँ हनुमान ढोका घुम्न पाएछ है, पाटन घुम्न पाएछ, केही पनि मतलब छैन। भोलि यो देश जब सिक्किममा परिणत हुन्छ अनि कहाँ जाने, अनि के खाने? जब घरमा भएको सम्पत्ति पनि लुटिन्छ तब के गर्ने त? त्यही भएर सबै म नेपाली जनतालाई एउटा आह्वान गर्न चाहन्छु, हेर्नुहोस् अहिले नै बेला हो। राजाले छोडेको आज 11 वर्षको अन्तरालमा यो देश कहाँ पुग्यो, कस्तोसम्म भयो भनेर तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, होइन? हामी एउटा देशको चिन्तन भएको, एउटा राष्ट्रको चिन्तन भएका व्यक्ति हौँ। हामी आफूले आफ्नो राष्ट्रवाद पनि भन्दैनौँ, हाम्रो नारा मात्रै राष्ट्रवाद हो। राष्ट्रवादको मतलब हो, जय राष्ट्रवादको मतलब हो जसले राष्ट्रको सेवा गर्छ, राष्ट्रलाई सेवा गर्नुभन्दा पनि पहिला राष्ट्रलाई जय भन्नु पर्यो, त्यो हो जय राष्ट्रवाद भनेको। हामीलाई अब मान्छेले जय राष्ट्रवाद भन्दाखेरि खिसाउने पनि छन् यहाँ, तर जबसम्म राजन महर्जनको ज्यानमा ज्यान हुन्छ, प्राणमा प्राण हुन्छ मात्रै कि जय सम्भव हुन्छ कि जय राष्ट्रवाद हुन्छ। म त यति भन्छु, जय राष्ट्रवादको नाराले सुख पाउँछ साराले, जय नेपालको नाराले धोका पायो जनताले, जय नेपालको नाराले धोका पायो जनताले। अब जब राजा आउँछ जय राष्ट्रवादको नाराले सुख पाउँछ साराले। अब समय धेरै छैन राष्ट्रवादी साथीहरू, मैले तपाईँहरूलाई भर्खर पनि भने आज महाराज राजबाट जुन हामीलाई धन्यवाद बक्स भएको छ त्यसको लागि म श्री 5 महाराज राज सरकारको जुनपमा उहाँको पाउमा हाम्रो यो सम्पूर्ण राष्ट्रवादीको तर्फबाट कोटी कोटी नमस्कार तथा कोटी कोटी धन्यवाद टक्राउन चाहन्छु। र अब महाराज पनि खालि फेसबुकमा स्ट्याटस राखेर एक दुई ठाउँमा टिभीमा मात्रै बोलेर भएन। अब हामीले चाँडोभन्दा चाँडो श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई यही ठाउँमा राखेर यहीँबाट बोल्न लगाउनुपर्छ। र एउटा कुराहरूको सबैभन्दा चित्त नबुझेको कुरा के भन्दाखेरि देश बिगार्ने नेताहरू चाहिँ वाम भनेर एकजुट हुन सक्ने होइन। राष्ट्र बिगाऱ्यो बिगाऱ्यो बिगाऱ्यो, अब राष्ट्रलाई कसरी बेच्ने उनीहरू चाहिँ वाम भनेर एकजुटले। अब हाम्रा राष्ट्रवादीहरू साथीहरू हेर्नु त, यति मात्रै हो त राष्ट्रवादी भनेको? राष्ट्रवादीहरू एकजुट हुनु नसकेको कारण के हो त? ल आउनुहोस्, म आजदेखि मेरो मातृभूमि संरक्षण नेपालको जिम्मा दिन्छु र राष्ट्रवादीलाई एकजुट गरेर देखाउनुहोस्। आजकल खालि राष्ट्रवादको नाममा आएको छ, एउटा नेपालको झन्डा बोक्ने हिम्मत छैन, राष्ट्रवादी भन्छन्। जसले झन्डा बोक्न सक्दैन त्यो मान्छे राष्ट्रवादी होइन। खालि पार्टीको झोला बोक्यो, कहिले उसको पछाडि कहिले उसको पछाडि, त्यही भएर यो देश बिग्रेको हो। चित्त दुख्छ आफूलाई हाम्रो साथीहरूको बानी व्यवहार देखेर, कहिले कुन चाहिँ पार्टीको समाति छ, कुनै कुन चाहिँ पार्टीको। अरे आफ्नो नेपाल आमाको झन्डा समातेर देखान यार, हामी दिन्छौँ। यो धेरै गर्यो के, यो अति भयो। यो जुन अहिले हेर्नुहोस्, हिजो एउटा जसको कि विभागै नभएको मन्त्रीले राजासँग च्यालेन्ज गरेछ, विभागै नभएको विभागीय बिना विभागीय मन्त्रीले श्रीपादसँग च्यालेन्ज गर्ने। पहिला बाबुराम उफ्रिन्थ्यो, अहिले बाबुरामको चेलाहरू उफ्रिन थालेछ। के हो यस्तो पारा? जुन कि श्री 5 महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव उसको अगाडि उभियो भने हामीभन्दा पहिला सबैभन्दा पहिला त्यही भटुवाले खुट्टा ढोक्छ होला सरकार भनेर, हामी त्यो बेला पछि पर्छौँ। अहिले त्यस्तो मान्छेले भन्छ ज्ञानेन्द्र तँ बर्ता नबोल भन्छ, म भन्छु तँ बर्ता नबोल, म च्यालेन्ज गर्छु तिमीसँग, राजा ज्ञानेन्द्रको तर्फबाट म च्यालेन्ज गर्छु। मेरो घर यही हो, हनुमान ढोकामै हो, जहिले आए पनि हुन्छ। म एउटा कुनै पार्टीको मान्छेले म सर्वसाधारण हुनु, कसैले पनि मेरो राजालाई च्यालेन्ज गर्यो भने म पनि उसलाई च्यालेन्ज गर्छु। मेरो राजाले आज पनि बोले हो, भोलि पनि बोल्छ, पर्सि पनि बोल्छ। कसैको बाउको ताकतले राजा ज्ञानेन्द्रलाई रोक्न सक्दैन। मैले तपाईँहरूलाई हाम्रो यो मातृभूमि संरक्षण नेपालको परिचय मैले दिइहालेँ। र हामी अब पनि चाँडोभन्दा चाँडो राष्ट्र, राष्ट्रियता र राष्ट्र संस्था बचाउन हामी फेरि एउटा जुलुस गर्नेछौँ। अब यो यति प्यारो नेपाल है, विश्वमा चिनेको हिन्दू अधिराज्य नेपाललाई आज एउटा कुजात क्रिस्चियनको ससुरो त्यो मरेर गएका काटो खाने बाहुन गिरिजा प्रसादले हाम्रो यस्तो राम्रो देशलाई क्रिस्चियनिटी बनाएर गयो भने त यो देश बाहुनको मात्रै हो। 4 4 36 वर्णको एउटै फुल साझा फुलबारीलाई अहिले 7 टुक्रामा विभाजन गरिदियो। के यो देश 7 प्रदेश मात्रै हो? हिमाल पहाडमा बस्ने मान्छे होइन। हाम्रो त एउटै मात्रै नारा छ, हिमाल पहाड तराई कोही छैन पराई, नेपाल नेपाली सबै हो भाइ भाइ। यति हुनु पर्यो। अहिले हेर्नुहोस्, हिजो यो भटुवा 601 नेता डाकाहरूले यो सबैभन्दा त यो शेरबहादुर देउवा भन्नेले तराईमा भोट लिनको लागि छठमै 3 दिन बिराते ल। अब भोलि क्रिस्चियनको त्यो बनाउन कि अब कति दिन बिरादिने होला त? यो नेपाल त बिराई बिराले भरेको देश भइसक्यो। कामसाम केही नगर्ने, खालि बिरा लिएर खालि सत्ता र भत्ता पचाएर बसिरहेछन्। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट हौँ। म आह्वान गर्न चाहन्छु, मलाई बोलाउनुहोस्, म पनि आउँछु। किनभने आउनुहोस्, हाम्रो मातृभूमि संरक्षण नेपालको झन्डा मुनि आउनुहोस्। हामी कुनै पार्टीका झन्डा बोक्दैनौँ, मात्र रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर झैँ बल्दो यो शान हाम्रो। यो झन्डा बोकौँ, यही गीत गाउँ। र हामीले यहाँ धेरैचोटि भनिसकेँ मैले पनि, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, कहिले कमल थापाको कहिले शेरबहादुर देउवाको झन्डा समाल्छौ, अनि आफैलाई आफैलाई राष्ट्रवाद भन्छौ। जो राष्ट्रवाद बनेर हिँड्छौ उसैलाई नै राष्ट्रघाती बनाउँछौ। त्यसैले हेर्नुहोस्, अहिले पनि बेला छ, कुनै पार्टीको पछि लाएर केही पनि हुँदैन। जब यो देशमा राजाको पुनरागमन हुन्छ त्यो बेलामा जति पनि झन्डा बोक्ने झोले र झोले खोलेहरू सबै गयो सिधै गोलीमा। अब धेरै समय छैन। त्यही भएर यो 601 मन्त्री जुन चाहिँ नेपाल कहीँ नभएको जात्रा हारी गाउँमा भने जस्तै कहीँ नभएको मन्त्रीमण्डल नेपालमा आफ्नो सत्ता टिकाउनलाई 64 जना मन्त्री बनाउने। अनि अहिले हेर्नुहोस्, कसैले पनि अहिले बिहा गर्यो भने बिहा गरेर स्वास्नी घरमा अन्माउने बित्तिकै है अब जे पनि हुन्छ। अब सुहागरात बनाइसकेपछि त्यो बच्चाले $64,000 ऋण बोक्यो। कस्तो देश यो, जसले आफ्नो आमाको पेटबाट निस्किन पाएको छैन उसले $64,000 ऋण बोक्ने। अनि यो साला खाते कुकुर नेताहरू सिंहदरबारमा खाएपछि खालि भुक्ने मात्रै। मलाई त उनीहरूलाई कुकुर भन्दा पनि लाज लाग्छ। कुकुरलाई वर्षमा एक दिन पूजा गर्छ भगवान् भनेर, तर यिनीहरू त के हो के हो खै, बाँसो हो कि स्याल हो? स्याल पनि चलाएकै हुन्छ, स्याल त बाटो हुन्छ, त्यो आफ्नो आमालाई बचाउँछ, तर यिनीहरू त आफ्नो आमालाई बेच्ने पर्यो। त्यसले अब हामी सबैले एउटै मात्रै प्रण गरौँ, देशले रगत मागे मलाई पनि चढाऊ, रुँदिन मेरी आमा ऊ नेपालकी छोरी। म यहाँभन्दा अरू परि केही पनि बोल्न चाहदिनँ र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादीहरू जति पनि पार्टीभित्रका बाहिरका राष्ट्रवादीहरू सबै एकजुट हौँ। हाम्रो नेपाल आमालाई चाँडोभन्दा चाँडो बोलाउँ। श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई अब त्यो हाम्रो नारायणहिटीमा होइन, यही हनुमान ढोकामा नयाँ दरबार बनाएर यही राजालाई आसीन गराउनुपर्छ। अनि यो देश पनि बन्छ अनि जनता पनि बन्छ। र दरबार मार्गसम्म किन गइ जाने हामी? गाडी जाम हुन्छ, यहाँ गाडी पनि जाम हुँदैन, राजालाई यहीँ राख्ने हो यही हनुमान ढोकामा। तर श्रीपेट लाउने जिम्मा चाहिँ मेरो है। अब राजालाई श्रीपेट पनि बाहुनले लाउँदैन, अब नेवारले लाउँछ राजालाई श्रीपेट पनि। हामी लाएर देखाउँछौँ, हाम्रो ठाउँमा हामी लाउँछौँ राजालाई श्रीपेट, त्यो पनि चाँडोभन्दा चाँडै। त्यही भएर सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट हौँ, एउटै छानामुनि आउँ, एउटै ठाउँमा गोलबन्द हौँ।
कमल पोखरी धोबीधारामा जन्मेको मान्छे हुँ र मलाई बागमती अञ्चलको 8वटा जिल्लाका तामाङ दाजुभाइहरू र यो काठका छेत्री बाहुनहरू र त्रिपुरा सुन्दरका आदिवासी नेवार जातिहरूले समग्रमा भन्नुपर्दा राम्रैसँग चिन्नुभएको होला। तर व्यक्तिलाई बाहिर हिँड्दाखेरि बाहिरी रूपबाट चिन्ने भन्दा अलौकिक दृष्टिकोणबाट हामीले चिन्नु पर्दछ नेपालीहरूलाई। हस्, अर्को कुरो व्यक्ति चिन्ने होइन, राष्ट्र रहे देश रहे नेपाली जनताले हिजोको परिवेशलाई हेर्नु पर्दा पञ्चायतकालीन अवस्थामा 29 वर्षसम्म सायद यो देशमा शान्ति सुरक्षा अमन चैन कायम थियो। कसैले कसैको टिका टिप्पणी गर्नु पर्दैन थियो, कसैले कसैको निधि चार्नु पर्दैन थियो, कसैले कसैलाई गाली गलौज गरेको देखिँदैन थियो। अहिले यो 62-63 पछि जब यो बहुदलीय व्यवस्था आयो, गिरिजाप्रसाद कोइराला काटे मरेर गए, त्यसले गर्नु नगर्नु राष्ट्रघात गरेर गए। त्यसको वास्तविक यथार्थ अब कसले बोक्छ भन्दा प्रचण्डजीले बोक्दैछ है। याद राख्नुहोस्, माओवादी भनेर नेपालमा 10 वर्ष जनयुद्ध गर्नुभयो, 19,600देखि लिएर 65,000 भन्दा बढी अर्थात् झन्डै झन्डै 1.5-2 लाख नेपालीहरू विस्थापित भएको अवस्था छ। तत्पश्चात शान्ति सम्झौतामा आएर पनि देशलाई दिगो शान्ति दिने कता कता अझ पनि हत्या र हिंसा गरिँदैछ। अस्ति भर्खरै शरद गौतमलाई मारे होइन त, निर्माण व्यवसायलाई। के यसको आँखा चुपलाएर हेरेर नदेखेको होला, कान भएर बस्यो होला त? कानले त सुन्छ नि, आँखाले त हेरिन्छ नि। त्यस्तै गरी काठमाडौँका आदिवासी नेवार जातिहरू यहाँ सुन्नुहोस्, विभिन्न जिल्लाबाट सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल, पूर्वाञ्चलबाट, मध्यमाञ्चलबाट, अन्य सम्पूर्ण क्षेत्रबाट आउनुभएका नेपाली दाजुभाइहरू सम्पूर्ण आज राजधानीमा हुनुहुन्छ। राजधानीमा कसको अभिगत, कसको हैसियत कसरी गुडिरहेको छ सायद आफूले आफूलाई निहाल्नु हुनेछ। मैले त भन्ने मात्रै हुँ। म त आजसम्म 13 वर्ष देशको राष्ट्रसेवा गरेर 50 सालबाट मदन भण्डारीलाई मारिसके पश्चात म जागिर छोडेर राजीनामा दिएर बसेको हुँ। र अहिलेका देशका शान्ति सुरक्षाका नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल गठन भएको 16 वर्ष भयो। त्यसभित्रका पदाधिकारी कृष्णमोहन श्रेष्ठको लोग्ने स्वास्नी र गाड केजाति सहीलाई मारिदिए। तत्पश्चात त्यहाँदेखि मदन भण्डारी र 58 सालको जेठ 19 गते शुक्रबार राति 8:15 बजे नारायणहिटीमा वीरेन्द्रको वंशनाश गर्ने अपराधीहरू यहाँ घुमिरहेको छ। त्यो 9 जना इन्टरपोल अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएको नेपाल प्रहरी सेनाले समाएन भने अब जनताले समाउँछ, याद राख्नुहोस्। जनता लुकेर बसेको छैन। र माओवादी दाजुभाइहरू राष्ट्र राष्ट्रियताको लागि स्वाधीनता बचाएर अखण्डताभित्र रहेर यो देशको अस्मितासँग गाँजिएर अनि देश हाँक्नुहोस्। तपाईँलाई त्यसरी पठाएको। राज्यमा ब्रह्मलुट गर्नु, जनतालाई दुःख दिनु, आहत दिन नसक्नु, राष्ट्र राष्ट्रियताको लाई भत्काउने प्रयत्न गर्यो भने अब नेपाली जनताले छोड्दैन भन्ने कुरो म यहाँ स्पष्ट साथ भन्न चाहन्छु। र मैले 2057 साल फागुन महिनाको शिवरात्रि कति कति पर्छ त्यो दिनदेखि म यो राष्ट्र राष्ट्रियता र स्वाधीनताको लागि नाङ्गै बसेको छु। र अहिले पत्रकार महोदयहरू, फोटोग्राफरहरू, मिडिया याद गर्नुहोस्, फोटो लगेर नाम बेचेर खानु होला, फेरि त्यही ठाउँमा आइपुग्छु म। म को भन्ने कुरो पनि चिनिराख्नुहोस्। र घर घरमा प्रचण्ड र बाबुराम जस्ता बेकुफ बाहुनहरू र कुमाई बाहुन र जैसी बाहुनलाई म परिआयो भने भैँसीको आन्द्रा लिएर पूजा गरेर आउँदैछु। र 4 जात 36 वर्णको वर्णाश्रमी दाजुभाइहरूलाई म के भन्छु भने हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो यो देशको पहिचान भन्ने नै यो नेवार जातिहरूले त्रिपुरा सुन्दरभित्रमा चलाइआएको इन्द्रजात्रा, वैशाख महिनामा नववर्ष प्रारम्भ हुँदा चल्ने सेतो मच्छिन्द्रनाथको रात, ज्येष्ठ महिनामा कृष्ण प्रतिपदा र शुक्ल पक्ष नचल्दै तानिने रातो मच्छिन्द्रनाथ र मिनाथको रथ ललितपुर जिल्लामा तानिन्छ। त्यस पछाडि यहाँ 8वटा भैरवहरू छन्, त्यस पछाडि 16वटा कालीमा 4वटा कालीहरू यहाँ छन् र 4वटा नारायणहरू छन्, 4वटा विनायकहरू छन्। र बाहिरबाट आउनुभएका विभिन्न जिल्लाका दाजुभाइहरूले मनपरी नगर्नुहोला। र यहाँ लामा पढ्ने लामाहरू र धामी झाँक्रीहरू, ठगी खाने भाँडो बनाउने टपरे बाहुनहरू याद राख्नुहोस्, कृष्ण लामा के गरेर हिँड्दैछ भन्ने कुरो पनि विचार राख्नुहोस्। त्यसैले ओम श्री गणेशाय नमः, ओम परमात्मा नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वजम, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायम तनोरी भन्दा कसको पूजा गरिन्छ? यो पृथ्वी को हो? उनी श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यो पृथ्वी हो। कोमल राज्य लक्ष्मी शाहदेव सरकार धरती हुन्, आकाश हुन्, यी पञ्चमहाभूत हुन्। के राजालाई नागार्जुनमा थाती लगाएर राज्यसभा हाकेर देशमा जनतालाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? र दुई मिनट समय दिनुहोस्। म यहाँ किन भन्न चाहन्छु भने थुप्रै मान्छेहरूले बोल्ने विचार गरेका छन्, बोलेर मात्र हुँदैन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने उखान अर्थ अहिले नेपालीहरूलाई भएको छन्। कतिपयहरूले दुःख पाएका नेपाली दाजुभाइहरू हुनुहुन्छ। मैले त पाएको छुइनँ, हेर्नुहोस्, म त दिनरात मासु र भात खाएर बसेको छु। परिआयो अब त्यो मासु र भातले नपुगेर म मान्छेको काँचो रगत खान्छु भनेर बसेको छु। र म को भनेर मलाई चिन्ने प्रयत्न नगर्नुहोस्। र मेरो एउटा के छ भने स्वाधीनता र अखण्डतामा सारा नेपालीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभएर हिजो टिस्टा, पूर्वमा टिस्टा, पश्चिममा सतलज, गढवालसम्म हाम्रो यो भूमि थियो भने मोहन शमशेर 7 सालको राजालाई खोपीको देउता बनाएर राज्य चलाउँछु भने राणाहरूले ब्रह्म हत्या हुन्छ भनेर ब्राह्मणलाई चार पाटा मुडेर सुँगुरको पाठो यो चार भन्ज्याङ घुमाएको इतिहास पनि ब्राह्मणहरूले राम्रोसँग सुनेर बस्नुहोला। र पाण्डुलिपि अध्ययन गर्ने ब्राह्मणहरू संस्कृति र सभ्यता यदि शास्त्रोक्त हुनुहुन्छ, यदि विधिको विधान सक्नुहुन्छ भने, सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, नभए यहाँ न त्यहाँ गरेर दुनियाँलाई ठगेर खाने काम नगर्नुहोस्। हाम्रा गोरखनाथका योगीहरू यहीँ हुनुहुन्छ। म गोरखनाथ र पशुपतिनाथको 29 सालदेखिको सुब्रह्मण्य शास्त्री र पद्मनाभ शास्त्रीको चेलो हुने, फेरि याद राख्नुहोस्। काठमाडौँको गल्लीमा आएर खान नपाएर मागेर खानुपर्ने भिखारी होइन म सक्कली जोगी हुँ। र जोगी भोगी रोगीहरू धेरै छन् देशमा। र सिओ बने तापनि नेपालमा पाल्पा र भारतको मुजफ्फरपुरमा लानु पर्थ्यो भने त्यो मुजफ्फरपुर मेरो हो नि फेरि। र सीतामढी मेरो हो, उत्तर प्रदेश उत्तराञ्चलसम्म मेरो, भित्रसम्म मेरो, नयाँ दिल्ली झन्डै भेट्छ नि फेरि। अरे सतवा लोग बात करता है नेपाल में आकर के। त्यसैले हिन्दुस्तानी दाजुभाइहरूलाई विश्वमा मुसलमानहरू धेरै छन्, तत्पश्चात यो अहिले अमेरिकनहरू नेपालमा आएका छन्, यो म्लेच्छहरू। I don't want to the उनीहरूलाई यहाँभित्र छिर्न दिन अनुमति दिन चाहँदैन। अहिले हाम्रा सरकार बनाउँदाहरूले यो भित्र व्यापक रूपमा छिराइदिएका छन्। कुनै पनि बखत सानो गल्ती भयो भने यहाँ तलमाथि तपाईँ हामी सबै स्वाहा हुन्छौँ। यहाँ 90 सालको भुइँचालो आउनु पर्दैन, अस्ति 72 सालको भुइँचालो आउनु पर्दैन। र राष्ट्रियतामा यो नेपालको सांस्कृतिक सभ्यतामा अगाडि कुमारी माता हुनुहुन्छ, उता भीमसेन थान छ, गोरखनाथको हाम्रो मन्दिरहरू भट्केका छन्, यतापट्टि थुप्रै देवी देवलहरू छन्। ती बाहेकका पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा थुप्रै अनन्य पीठहरू छन्, जस्तो ताप्लेजुङमा पाथिभरा, त्यस्तै धनकुटा धरानमा दन्तकाली पशुपति, अनि हाम्रो काठमाडौँको मुटुमा भद्रकाली, खड्ग भद्रकाली, चपली भद्रकाली, रामचाली भद्रकाली, विष्णु भद्रकाली र लुम्बडी भद्रकाली छन्। याद गर्नुहोस्, यता साइड साइडमा रक्तकाली र नरदेवी श्वेतकाली हुनुहुन्छ र बाँकी शोभा भगवती, नक्साल भगवती, पलाञ्चोक भगवती, नालाको भगवती उग्रचण्डी हुनुहुन्छ, उग्र तारा हुनुहुन्छ। र यहाँ कसैले आएर मोनोपोली गर्छ भने त्यसको एक एक रौँ गनिदिन्छु, यो पनि राख्नुहोस्। अर्को कुरो, धर्म संस्कृति सभ्यताले नै संसार जगत अडेको छ। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि भन्ने पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने मन्त्र ए बाहुन हो, बेचेर खान्छौ लाज लाग्दैन। अशुद्धमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृतमा अमृतगमय, यो भनेको के हो? जननी जन्मभूमि स्वर्गादपि गरिष्यम भन्ने यो मन्त्र के हो? आज यो लोकतन्त्र र गणतन्त्रवादीले एउटै माला फुलको नेपाली भनेर हामी पत्याउँछौँ। त्यो गणतन्त्र त हामीले हिजो ल्याउने बित्तिकै त्यही दिन नै हामीले राति नै फ्यालिदिइसकेका छौँ। त्यसैले गर्दा समग्र सम्पूर्ण नेपाली दाजुभाइहरू देश रहे नेपाल रहन्छ, नेपाली रहन्छ भन्ने हेतुका साथ राजा श्रीमद् भागवत गीता र वेद र पुराणले चोर हुँदैन, शत्रु हुँदैनन्, मित्र नै हुन्। राष्ट्र र राष्ट्रियताको लागि माटोको माया र देशको माया र जनताको माया गरेर बस्ने राजा कुनै पापी दुष्ट हुने छैनन्। धेरै बोल्यो भन्नुहोला, वास्तविक यथार्थ कुरा शरीर वर्ण वर्णाश्रम वर्ण धर्म हाम्रो मिमांसु सबैलाई काट्दा रगत आउँछ। कोही दामै दमाई कामी सार्की परेको छैनन्, कोही साना छैनन्, सबै ठुला छन्। हामी सबै एउटै नेपाली हौँ भने हिजो हेर्नुहोस् हाम्रा बाजे बराजुले गाउँमा ए फल्नाको घरमा नजाए त्यहाँ खानु हुँदैन भन्थ्यो, म त त्यही गएर खाइदिन्थेँ। जसको घरमा छिर्नु हुँदैन भन्थ्यो त्यसकै घरमा खाएर खाइदिन्थेँ। तर आज जसले दलित जाति, जसले समानुपातिक, जसले समावेशी, आदिवासी, जनजाति भनेर उठाउने के यो थिति मल्ल हो प्रचण्ड बाबुराम? हिजो 500 वर्षको इतिहासमा जात बाँड्दा पो थिति मल्लले बाँडेथे। त्यो जातिको परिणति स्वरूप आज नेपालमा राजनीतिक परिप्रेक्ष्यले गर्दाखेरि नेवार जातिको सहिष्णुता फुटाउनु भनेर पसेको छ। यसकारण धेरै कुरा नगरौँ, साथीहरूबाट टिका टिप्पणी आइसकेको छ, कम बोल्नुहोस् भनेर। म चाहिँ आफ्नो सभ्यता र इतिहास बोलेर राखेको छु, तलमाथि खेल्यो भने गुच्चा खेलाइदिन्छु, पक्रोस् कसरी खेल्नुपर्छ। आयो समय तेलकासा खेल्ने हो कि गुच्चा खेल्ने हो कि डन्डीबे खेल्ने हो, फुकालेर खेलिदिन्छु। जय भोलेनाथ, जय राष्ट्रवाद, जय नरेश, जय नेपाली जनता।